ओके, सो अब हामी हेरौँ मोमेन्ट अफ इनर्सियाको बारेमा है। सो यो मोमेन्ट अफ इनर्सिया भनेको एउटा एकदम इम्पोर्टेन्ट टपिक हो यो रोटेसनल डाइनामिकको, र एकदम नयाँ कन्सेप्ट पनि हो तपाईँहरूको लागि। सो के हो त यो भनेको, त्यसको बारेमा हामी बुझौँ है त। इनर्सिया भन्ने वर्डसँग तपाईँ फ्यामिलियर हुनुहुन्छ होला, राइट? इनर्सिया भनेको कुनै पनि वस्तुको एउटा अल्छीपना हो, लेजिनेस हो भनेर बुझ्नु न एकछिनको लागि। जस्तै तपाईँ कतै ट्राभल गरिराख्दाखेरि होइन, तपाईँ हिँडिराख्नु भएको छ एउटा सर्टेन स्पिडले, झ्याप्प ब्रेक लाग्यो भने तपाईँको शरीर अगाडि आउँछ, राइट? अथवा तपाईँ थुपुक्क रेस्टमा बस्नु भएको छ, त्यो सर्टेन भेहिकल चाहिँ एक्कासी हिँड्यो भने तपाईँको शरीर चाहिँ पछाडितिर जान्छ, राइट? सो त्यो भनेको के हो भने तपाईँको बडी अथवा कुनै पनि यहाँ यो के भन्छ युनिभर्समा पाइने कुनै पनि बडीहरूको के हुन्छ भने इनएबिलिटी हुन्छ कि तिनीहरू एकदम अल्छी हुन्छ। एउटा सर्टेन स्टेटमा बसिरहेको छ भने त्यही स्टेटमै बस्न चाहन्छ कि। जस्तै तपाईँको शरीर जब हिँडिरहेको थियो, झ्याप्प ब्रेक लाउँदा तपाईँको शरीर अझै हिँड्न खोज्छ कि, त्यही भएर अगाडि हुत्तिने हो नि त, होइन? जस्तै जब रेस्टमा थियो र जब चाहिँ भेहिकल चाहिँ एक्कासी मुभ भयो, तपाईँको बडी पछाडि जानुको कारण चाहिँ के हो त भन्दाखेरि तपाईँको बडी अझै पनि रेस्टमा थियो नि त, सो त्यही भएर त्यो पछाडि गयो, होइन? लोवर बडी चाहिँ तपाईँको अगाडि गयो। सो त्यो हो कि खासमा रिजन है। सो इनर्सिया भनेको त्यही हो, कुनै पनि बडी एउटा सर्टेन स्टेटमा बसिरहेको छ भने त्यो स्टेट त्यसले चेन्जै गर्न चाहँदैन कि है। अब त्यो डिरेक्सन हुनसक्छ होइन, अथवा रेस्टमा थियो भने त्यो मोसनमा जाँदा हुनसक्छ, अथवा मोसनमा थियो भने त्यो रेस्टमा जाँदा हुनसक्छ। त्यसले के गर्न खोज्दैन त भन्दाखेरि आफ्नो स्टेटलाई चेन्ज गर्न खोज्दैन है। र त्यही इनएबिलिटीलाई नै के भन्छ त भन्दाखेरि इनर्सिया भन्छ। इनर्सियालाई के भन्दा हुन्छ त भन्दाखेरि inability of an object to change its state है त। आफू जुन पोजिसनमा छ त्यो पोजिसन चेन्ज गर्न नचाहने जुन एउटा के भन्छ त भन्दाखेरि क्यारेक्टरिस्टिक छ अब्जेक्टको, त्यसलाई हामीले के भनिन्छ, इनर्सिया भनेर भनिन्छ। र यही इनर्सिया यदि रोटेसनल डाइनामिक्समा एप्लिकेबल भयो भने त्यो नै के हो त हाम्रो मोमेन्ट अफ इनर्सिया हो है। अगाडि कहिले पनि मोमेन्ट आयो भने त्यो रोटेसनलसँग रिलेटेड छ भन्ने बुझ्दा हुन्छ कि है। जस्तै अघि हामीले टर्क पढ्यौँ, त्यसलाई मोमेन्ट अफ फोर्स पनि भन्छ है त। सो मोमेन्ट अफ इनर्सिया भनेको इफ यही इनर्सिया चाहिँ हामीले रोटेसनल डाइनामिक्समा के गर्यौँ त भन्दाखेरि एप्लाई गऱ्यौँ भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भनेर भनिन्छ। सो अब हामीले कसरी बुझ्न पऱ्यो त, जस्तै एउटा वस्तु रोटेसनल मोसन गरिरहेको छ, यदि त्यसलाई हामीले रोक्न खोज्यौँ भने त्यो मोसनमै बस्न चाहन्छ, रोटेसनल मोसनमै बस्न चाहन्छ नि होइन। त्यो नै हाम्रो के हो त भन्दाखेरि हाम्रो मोमेन्ट अफ इनर्सिया हो। अथवा एउटा वस्तु रेस्टमा छ, त्यसलाई हामीले रोटेसनल मोसनमा ल्याउन खोज्यौँ भने त्यो के होला त भन्दाखेरि रेस्टमै बस्न चाहला नि त, त्यो हाम्रो के हो त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया हो। सो कुनै पनि किसिमको इनर्सिया जुन चाहिँ रोटेसनल मोसनसँग रिलेटेड छ त्यो नै हाम्रो के हो त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया हो है। ल, सो यति कुरा बुझ्न पऱ्यो है त। यसलाई चाहिँ आईले जनाउँछ। र अब जुन हाम्रो के छ त भन्दाखेरि लिनियर मोसन छ, त्यसमा इनर्सिया कसले गर्दा हुन्छ त भन्दाखेरि मासले गर्दा हुन्छ कि। तपाईँको जति बढी मास हुन्छ त्यति नै बढी इनर्सिया हुन्छ कि है। जस्तै एउटा ट्रक छ, अब ट्रकमा झ्याप्प ब्रेक लाग्यो भने त्यसबाट डिस्ट्रक्सन हुने पोसिबिलिटी धेरै होला कि साइकलमा झ्याप्प ब्रेक लाग्दाखेरि डिस्ट्रक्सन हुने पोसिबिलिटी धेरै होला त? अफकोर्स ट्रकमा हुन्छ नि त, किनभने ट्रकको वेट के छ त भन्दाखेरि मास के छ त भन्दाखेरि धेरै छ, राइट? सो माससँग डिपेन्ड गर्छ कि इनर्सिया चाहिँ हाम्रो लिनियर मोसनमा। तर अब जुन हाम्रो मासले जुन काम गर्थ्यो लिनियर मोसनमा, सेम काम चाहिँ मोमेन्ट अफ इनर्सियाले केमा गर्छ त भन्दाखेरि हाम्रो रोटेसनल डाइनामिक्स अथवा रोटेसनल मोसनमा गर्छ है। अघि पनि मैले भनेको थिएँ। र हामीले के लेख्न मिल्छ त भन्दाखेरि इक्विभ्यालेन्ट टु मास है, माससँग इक्विभ्यालेन्ट हुन्छ, यति कुरा बुझ्नु पऱ्यो। र अब यसको चाहिँ फर्मुला के हुन्छ त, फर्मुलालाई थोरै डिराइभ गरौँ है त। हामीलाई के थाहा हुनुपर्छ भने एफ बराबर एमए हुन्छ है, फोर्स भनेको मास इन्टु एक्सिलरेसन हुन्छ, यो सिम्पल फर्मुला हो है। अब दुवैतिर हामीले आरले मल्टिपल गरौँ न, आर इन्टु एफ बराबर are into M into A हुन्छ, राइट? अब तपाईँलाई थाहा छ कि टर्क भनेको के हुन्थ्यो, R into F sine theta हुन्थ्यो। यदि हामीले साइन थिटालाई 1 मानिदिने अथवा थिटालाई चाहिँ हामीले यदि 90 डिग्री मानिदिने हो भने कति हुन्छ त्यो आरएफ हुन्छ नि त। भनेपछि टर्क लेख्न मिल्यो नि त आरएफको ठाउँमा, मिल्यो नि होइन। सो यहाँ हामीले टर्क लेखिदिउँ है। र यता हेरौँ है, जस्तै यो जुन हाम्रो ए छ, एलाई अब हामी चेन्ज गरौँ है। ए भनेको के हुन्छ, आर इन्टु अल्फा हुन्छ कि हुँदैन? मैले सुरुमै डिराइभ गरिदिएको थिएँ तपाईँलाई, अगाडिको पार्टमा तपाईँले हेर्न सक्नुहुन्छ है। लगातार हेर्नु है त भिडियो चाहिँ, बिचबिचबाट नहेर्नु, अलि नबुझिन सक्छ। जे होस् आर इन्टु अल्फा हुन्छ होइन, अल्फा भनेको हाम्रो एङ्गुलर एक्सेलरेसन हो। सो यसमा लगेर हामी राखौँ है R into M into R into alpha है। सो यो आर इन्टु आर गर्दाखेरि कति भयो त? एमआर स्क्वायर भयो इन्टु अल्फा भयो र यहाँ हाम्रो टर्क भयो है। अब यो भनेको हाम्रो एङ्गुलर मोसनको हो है। अब हामीले लिनियर मोसनसँग हेरौँ त, एफ बराबर एमए हुन्छ कि हुन्न लिनियर मोसनमा त? एफ फोर्स हाम्रो कोसँग इक्विभ्यालेन्ट भयो? टर्कसँग। ए यानि कि ए भनेको हाम्रो लिनियर एक्सेलरेसन हाम्रो कोसँग इक्विभ्यालेन्ट भयो? एङ्गुलर एक्सेलरेसनसँग भने यताको मास हाम्रो केसँग इक्विभ्यालेन्ट भएको छ त? एमआर स्क्वायरसँग भएको छ कि छैन? छ। भनेपछि यो एम भनेको के रहेछ त, अथवा यो एमआर स्क्वायर भनेको के रहेछ त? आई रहेछ, यानि कि मोमेन्ट अफ इनर्सिया रहेछ। त्यही भएर अब हामीले के लेख्न मिल्यो त? टर्क भनेको I into alpha लेख्न मिल्यो र आई भनेको चाहिँ हामीले के लेख्न मिल्यो त? एमआर स्क्वायर लेख्न मिल्यो है। यही नै हाम्रो कसको फर्मुला हो त भन्दाखेरि मोमेन्ट अफ इनर्सियाको फर्मुला हो है। सो कुनै पनि एउटा सर्टेन वस्तु छ जसको मास चाहिँ कति छ त भन्दाखेरि यम छ है, र त्यसलाई अब हामीले एउटा एकदम नेग्लिजिबल वेट भएको कुनै पनि एउटा रोप छ अरे, त्यो रोपले चाहिँ हामीले यसरी बाँध्यौँ रे कि एउटा एक्सिस अफ रोटेसनसँग, र यसलाई चाहिँ हामीले यसरी घुमायौँ है। र यो जुन डिस्टेन्स छ एक्सिस अफ रोटेसन र हाम्रो मास बिचको जुन डिस्टेन्स छ त्यसलाई हामीले आर राख्यौँ भने यसको चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया कति हुने रहेछ त? एमआर स्क्वायर हुने रहेछ है। सो I भनेको कति हुन्छ त? एमआर स्क्वायर हुन्छ है। यसरी हामीले बुझ्नु पऱ्यो। अब यसको युनिट पनि यहाँबाट लेख्न मिल्छ। एम भनेको मास हो, मास भनेको हाम्रो केजी भइहाल्यो, आर भनेको रेडियस अथवा मोमेन्ट आर्म भनेर जे भन्दा पनि भयो, त्यो भनेको मिटर हुन्छ, सो मिटर स्क्वायर है। सो केजी मिटर स्क्वायर चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि आईको भ्यालु रहेछ है। सो this is हाम्रो मोमेन्ट अफ इनर्सिया। अब जस्तै हामीले नर्मल्ली जुन डेली लाइफमा हेर्ने वस्तुहरू हुन्छ त्यो वस्तु त एउटा पोइन्टले मात्र बनेको हुँदैन नि त, वस्तु त ठुलो हुन्छ, राइट है। जस्तै एउटा मैले के लिएँ भने एउटा ब्रिक छ अरे है, यसलाई चाहिँ मैले यहाँ रोपले बाँधेँ अरे। अब हेर्नु त ब्रिकको यो पोइन्ट फरक डिस्टेन्समा छ, यो पोइन्ट फरक डिस्टेन्समा छ, यो पोइन्ट फेरि फरक डिस्टेन्समा छ हैन। यहाँको इच एन्ड एभ्री पोइन्ट फरक फरक डिस्टेन्समा छ नि त हैन। यसलाई अब डाइरेक्ट यसको मास र यहाँ बिचको जुन हाम्रो आर छ, आर राखेर मैले डाइरेक्ट निकालेँ भने त्यो राम्रो एन्सर आउँदैन कि यसमा है, किनभने यो सानो सानो मल्टिपल मासहरू मिलेर बनेको छ र हरेक जुन मल्टिपल मासहरू छ तिनीहरूको चाहिँ यहाँबाट डिस्टेन्स चाहिँ के छ त भन्दाखेरि अलग अलग छ है। अब त्यस्तो मल्टिपल मासको केसमा चाहिँ हामीले कसरी चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्ने त्यसलाई पनि हेरौँ है। मल्टिपल मासको केसमा जस्तै म एउटा इक्जाम्पल लिन्छु, यसलाई अहिले मेटिदिउँ है त, म अर्को एउटा राम्रो इक्जाम्पल लिन्छु राम्रोसँग बुझिने। जस्तै एउटा एक्सिस अफ रोटेसन छ अरे होइन, यसलाई मैले एक्सवाई मानिदिएँ। अब यसमा यहाँ डिफ्रेन्ट मासहरू छ अरे, let's suppose एउटा मास छ अरे यहाँ एम वान, अर्को मास छ अरे यहाँ एम टू, अर्को मास यता छ अरे हाम्रो एम थ्री होइन, गर्दा गर्दा टन्नै मासहरू एनवटा मास छ अरे कि, सो यहाँ एमएन भयो है। यिनीहरूको जुन हाम्रो यो रेडियस छ अथवा डिस्टेन्स छ एक्सिस अफ रोटेसनबाट, यो यसको चाहिँ आर वान छ अरे, एम टूको चाहिँ अब आर टू छ अरे let's suppose होइन, एम थ्रीको हाम्रो आर थ्री छ अरे, त्यसै गरी अब एमएनको कति छ अरे त भन्दाखेरि आरएन छ अरे है। भनेपछि अब यिनीहरूको इन्डिभिजुअल हाम्रो मोमेन्ट अफ इनर्सिया त हामीले निकाल्न मिल्छ नि त। यसको कति हुन्छ? I one होला, I one भनेको M one R one square होला। यसको कति होला? I two होला, I two भनेको M two R two square होला। यसको कति होला? आइएन होला, यो भनेको एमएन आरएन स्क्वायर होला। यसको कति होला भन्दाखेरि I three होला, त्यो भनेको एम थ्री are three square होला, राइट। यो सबै हामीले लेख्न मिल्छ मजाले होइन। सो यति कुरा भयो। अब यसको चाहिँ टोटल है, टोटल सबै मासको कारणले कति मोमेन्ट अफ इनर्सिया क्रिएट भएको छ त नि, त्यो मैले टोटल निकाल्न पऱ्यो भने मैले सबैलाई जोड्नुपर्छ कि। सो मैले यदि टोटललाई आई माने भने त्यो भनेको कति हुन्छ त? I one I two, अब यहाँ कतिवटा छ त होइन, एनवटा छ नि त, राइट। सो I three गर्दा गर्दा एनसम्म सबैलाई मैले के गर्नुपर्छ त भन्दाखेरि जोड्नुपर्छ, र जोडेपछि मैले के निकाल्न मिल्छ त भन्दाखेरि टोटल मोमेन्ट अफ इनर्सिया मैले निकाल्न मिल्छ है। सो यति कुरा गर्न मिल्छ। सो I one भनेको कति छ त भन्दाखेरि M one R one square छ, एम टू आर टू square छ, एम थ्री आर थ्री स्क्वायर छ, गर्दा गर्दा एमएन आरएन स्क्वायर हुन्छ है। अब यसलाई हामीले अब समेसनको रूपमा लेख्न मिल्छ है। जस्तै समेसन एमआइआरआई स्क्वायर, I भनेको वानदेखि एनसम्म जानु पऱ्यो होइन, एम वान आर वान हुनु पऱ्यो, एम टू आर टू हुनु पऱ्यो। सो कहाँदेखि कहाँसम्म अरे? वानदेखि एनसम्म जानु पऱ्यो है। सो यो भनेको हाम्रो के हो त? Moment of inertia of multiple masses है। यिनीहरू सबैको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त? यति हुन्छ है। सो यसलाई यसरी यो यति बुझ्दा पनि भयो, तिमीहरूले यति बुझ्दा पनि भयो है। यति बुझ्दा पनि हुन्छ है त, पछाडि फर्मुलामा काम लाग्छ हामीलाई। सो यसरी हामीले बुझ्नु पर्यो है। ल, सो अब हामी हेरौँ moment of inertia of one dimension rod है त। यो वान डाइमेन्सन रड भनेको के हो त, त्यसलाई बुझौँ पहिला। जस्तै तपाईँले आफ्नो एउटा रौँ निकाल्नु होइन, हेर्नु त्यसलाई, त्यसको लेन्थ मात्र नाप्न मिल्छ कि तपाईँले, त्यसको लम्बाइ चौडाइ केही पनि नाप्न मिल्दैन कि तपाईँले, सिम्पली त्यही हो कि वान डाइमेन्सनल भनेको। तपाईँले जस्तै एउटा क्युब लिनुभयो भने क्युबको हाइट पनि नाप्न मिल्छ, लेन्थ पनि नाप्न मिल्छ, ब्रेथ पनि नाप्न मिल्छ। यो भनेको थ्री डाइमेन्सनल भयो है। जस्तै तपाईँले एउटा पेपर लिनुभयो भने पेपरको लेन्थ र ब्रेथ नाप्न मिल्ला, हाइट नाप्न मिल्दैन, सानो हुन्छ नि त, नेग्लिजिबल हुन्छ नि त, त्यो भनेको टु डाइमेन्सनल हो। सो तपाईँको रौँ भनेको वान डाइमेन्सनल हो। अब यहाँ मैले ठुलो देखाए पनि यसको के कुरा चाहिँ हामीले यहाँ एजम्सन लिन्छ भने यसको यो जुन ब्रेथ छ अथवा हाइट छ त्यो हामीले नाप्न मिल्दैन, त्यो नेग्लिजिबल छ भनेर हामीले एजम गरिन्छ है। सो यो हाम्रो के हो त, वान डाइमेन्सनल रड हो। यसको हामीले लेन्थलाई मात्र नाप्न मिल्छ है। अनि यसको लेन्थ let suppose L छ अरे, क्यापिटल एल होइन, यसको मास चाहिँ let suppose capital am छ अरे भने अब यसको मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने त नि, त्यो कुरा हामीले हेर्नुपर्छ। यसको डेरिभेसन छ त्यो हामीले हेर्नुपर्छ है। र त्योभन्दा अगाडि चाहिँ हामीले यहाँ दुईवटा केस चाहिँ बुझ्नुपर्छ कि एउटा केस चाहिँ के छ भने जस्तै यो यही भयो ल, let suppose यो हाम्रो वान डाइमेन्सनल रड हो भने यसलाई मैले घुमाउँदाखेरि ठ्याक्क बिचमा मैले फिट गरेर बिचबाट यसरी घुमाउनु मिल्छ नि त, राइट, यसरी घुमाउनु मिल्छ नि त होइन। र मैले यसलाई लास्टमा फिट गरेर यसरी पनि घुमाउनु मिल्छ है। सो ठ्याक्क मैले बिचबाट घुमाएँ भने त्यो भनेको हाम्रो सेन्टरवाला भयो है, हाम्रो एक्सिस अफ रोटेसन कता हुने भयो त, सेन्टरमा हुने भयो, त्यो एउटा केस भयो। यदि मैले यसलाई एन्डमा चाहिँ फिट गरेर यसरी घुमाएँ भने अब मेरो एक्सिस अफ रोटेसन कहाँ हुने भयो त, एन्डमा हुने भयो, त्यो हाम्रो अर्को केस भयो है। सो यसको दुईवटा केस हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो, एउटा कुरा त्यो बुझ्नु पऱ्यो है। अर्को कुरा यसमा एउटा हामीले प्यारामिटर युज गरिन्छ कि जसलाई भनिन्छ मास पर युनिट लेन्थ, त्यसलाई पनि बुझ्नुपर्छ है, मास पर युनिट लेन्थ है त है। जस्तै अब यो वान डाइमेन्सन रडकै कुरा गरौँ, रौँकै कुरा गरौँ है, अगाडिको मेरो लामो छ, यहाँ यताको छोटो छ नि त होइन। सो त्यो लेन्थ त फरक पर्छ नि त हाम्रो होइन, एकै किसिमको हो नि त यो हुन त होइन, तर एकै किसिमको भए पनि लेन्थ फरक पर्छ, मास फरक पर्छ त्यही हिसाबले। सो त्यो कन्सट्यान्ट हुँदैन कि लेन्थ र मास, तर हामीले मासलाई लेन्थले डिभाइड गऱ्यौँ भने त्यो हुन्छ हाम्रो मास पर युनिट लेन्थ है। त्यसलाई हामीले ल्याम्डाले जनाइन्छ, यम बाई यल हुन्छ, यो भनेको कन्सट्यान्ट हुन्छ कि। यसलाई हामीलाई के दिन्छ भने जस्तै let suppose यहाँ एउटा रड छ होइन, अब यो लेन्थ चाहिँ अब यसको 2 मिटर छ होइन, यसको मास चाहिँ let suppose 5 KG छ भने अब यहाँ 5/2 तपाईँले गर्नुभयो भने यहाँ 2.5 आउँछ। यो भनेको 2.5 केजी पर मिटर हो, 1 मिटरमा 2.5 केजी हुन्छ भन्ने हो नि त। यो त कन्सट्यान्टै हुन्छ नि त, 1 मिटरमा कति हुन्छ भन्यो भने तपाईँसँग अब जति नै लामो रड भए पनि 2.5 नै हो नि त यो त होइन। सो यो एउटा कन्सट्यान्ट प्यारामिटर हो, त्यही भएर हामीले मास पर युनिट लेन्थ चाहिँ युज गरिन्छ है, ल्याम्डा युज गरिन्छ। यसलाई तपाईँले बुझ्न पऱ्यो है त। सो मास बाई लेन्थ हुन्छ है, जुनसुकै मास बाई जुनसुकै लेन्थ गऱ्यो भने हाम्रो ल्याम्डा आउँछ है। This is a constant thing है त। सो हामीले मैले अघि दुईवटा केस भनेको थिएँ, अब पहिलो केस हेरौँ है त। When axis of rotation is along center of mass भनेर भन्छ कि। जस्तै तपाईँले यहाँ बिचबाट लानुभयो भने त्यो रडको ठ्याक्क मिड पोइन्ट पनि हुन्छ र रडको सेन्टर अफ मास पनि त्यही हुन्छ कि है। जस्तै मार्करको कुरा गर्ने भने ठ्याक्क यहाँ बिचतिर राख्ने भने मैले ब्यालेन्स गर्न सक्छु नि यसलाई होइन, किनभने यसको सबै मास चाहिँ यहाँ बिचमा कन्सन्ट्रेट भएको हुन्छ कि। त्यो कन्सन्ट्रेट भएको पोइन्टलाई सेन्टर अफ मास भनेर भन्छ। यो रडको पनि ठ्याक्क बिचमा के हुन्छ त, सेन्टर अफ मास हुन्छ। जस्तै मैले यसलाई चाहिँ म मेटिदिन्छु है त। ल, सो यो सेन्टर भयो भने अब यो हाम्रो के भयो त, एक्सिस अफ रोटेसन भयो, यो ट्याक्क सेन्टर भयो। अब यो पुरै यल छ भने यता कति हुने भयो त भन्दाखेरि यल बाई टू हुने भयो, यता पनि कति हुने भयो त हाम्रो यल बाई टू हुने भयो है। अब हेरे जस्तै यहाँदेखि यहाँसम्म त लेन्थ त पुरा चेन्ज भइरहेको छ, यहाँदेखि यहाँसम्म पनि पुरा लेन्थ चेन्ज भइरहेको छ होइन। एक्कासी हामीले फर्मुला लगाएर निकाल्न मिल्दैन, त्यही भएर यहाँ हामीले इन्टिग्रेसनको कन्सेप्ट युज गर्नुपर्छ है। सो त्यसको लागि हामीले के गर्छौँ भने एउटा सानो मास लिन्छौँ कि यहाँ, सपोज यो एउटा सानो मास हो अरे, एकदमै सानो अरे कि है। अब यो यहाँबाट एक्स डिस्टेन्स पर छ अरे सेन्टर अफ एक्सिसबाट, सरी एक्सिस अफ रोटेसनबाट होइन। अनि त्यसपछि यो जुन मास छ, यो सानो मास छ, यसको मास छ डिएम र यसको जुन लेन्थ छ, यसको जुन लम्बाइ छ, यति लम्बाइ के है, यो चाहिँ कति छ अरे त भन्दाखेरि डिएक्स छ अरे है। सो के बुझ्नुभयो त भन्दाखेरि एउटा सानो मास डिएम मैले लिएँ, डिएमको लेन्थ कति छ त? डिएक्स छ। डिएम आफ्नै लेन्थ भने है त मैले, यो जुन यति लेन्थ छ थोरै, यो नाप्नु भयो भने कति छ अरे त? डिएक्स छ अरे। यो एकदम सानो अरे, जिरोसँग इक्वल छ अरे हैन। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स हो अरे। यति कुरा चाहिँ तपाईँले एज्युम गर्नु है। अब यो जुन सानो मास डिएम छ यसको लागि मोमेन्ट अफ इनर्सिया निकाल्नु भयो भने त त्यो पनि सानो आउँछ है। सो फर डिएम है, फर स्मल मास डिएम है त, एकदमै सानो मास डिएमको लागि मोमेन्ट अफ इनर्सिया भन्दा सानै हुन्छ, त्यसलाई हामी मानिदिउँ डिआई है, डिआई मानिदिउँ है त। सो यहाँ चाहिँ डिआई भनेको के हो त भन्दाखेरि एकदम सानो मोमेन्ट अफ इनर्सिया हो। कसको त भन्दाखेरि डिएमको। र मोमेन्ट अफ इनर्सिया भनेको कति हुन्छ त? एमआर स्क्वायर हुन्छ नि त। एम भनेको कति छ यहाँ? डिएम छ। आर भनेको कति छ त? आर भनेको यहाँदेखिको डिस्टेन्स हो, यो कति छ? एक्स छ है। सो यहाँ एक्स स्क्वायर हुने भयो है, एउटा इक्वेसन हो let's suppose. अनि त्यसपछि अब हामीलाई के थाहा छ भने मास पर युनिट लेन्थ भनेको मास अपन लेन्थ हुन्छ। सेम कुरा हामीले यसमा पनि एप्लिकेबल गर्न मिल्छ कि, किनभने यो पनि त सेम रडको मास र सेम रडको इक्विभ्यालेन्ट लेन्थ हो नि त। सो हामीले के पनि लेख्न मिल्छ भने ल्याम्डा भनेको डिएम बाई डिएक्स पनि लेख्न मिल्छ कि है। जसरी यहाँ total mass by total length लेख्न मिलेको थियो, त्यसै गरी यहाँ सानो मास बाई सानो लेन्थ पनि लेख्न मिल्छ। यसबाट तपाईँले यहाँ डिएम निकाल्नुभयो भने त्यो कति आउँछ त? ल्याम्डा इन्टु डिएक्स आउँछ। यसलाई तपाईँले इक्वेसन नम्बर 2 मान्नु र दुईवटा इक्वेसनलाई के गरिदिनु त तपाईँले मिसाइदिनु है। सो डिएमको भ्यालु लगेर यहाँ राखिदिनु त कति आउँछ? डिआई बराबर lambda into x square into dx आउँछ है। यति कुरा भयो। अब हाम्रो पालो इन्टिग्रेसन गर्ने। इन्टिग्रेसन गर्दा कहाँदेखि कहाँसम्म गर्ने त नि? हामीलाई त पुरै रडको चाहिएको छ नि त है। सो यहाँ पुरै रडको चाहिएको छ र हाम्रो एक्सिस अफ रोटेसनबाट हामीले डिस्टेन्स नाप्ने हो भनेपछि यो पोइन्ट भनेको हामीलाई कि जिरो हो है। जिरोबाट एल बाई टू यता है, अनि एल बाई टू यता छ नि त, भनेपछि यो दुईतिर जानु पऱ्यो नि त होइन। सो यसलाई हामीले इन्टिग्रेट गर्ने दुईवटा वे हुन्छ कि है। जस्तै यहाँ दुईवटा डिरेक्सन छ, यो एउटा डिरेक्सन हो, यो एउटा डिरेक्सन हो, त्यही भएर हामीले एउटा डिरेक्सनलाई पोजिटिभ अर्कोलाई नेगेटिभ मान्न मिल्छ कि। जस्तै तपाईँले कोअर्डिनेट सिस्टममा जानुभयो भने यो तपाईँको एक्स एक्सिस हो नि त, यो तपाईँको नेगेटिभ साइड हुन्छ, यो तपाईँको पोजिटिभ साइड हुन्छ, राइट? यो तपाईँलाई थाहा छ होइन। सो त्यसै गरी अब यसमा के हुन्छ त भन्दाखेरि एउटा साइडलाई पोजिटिभ एउटालाई चाहिँ नेगेटिभ तपाईँले मान्नुपर्छ। यसले सपोज यसलाई मैले पोजिटिभ मानिदिएँ भने यो भनेको तपाईँको प्लस एल बाई टू भयो, यो भनेको तपाईँको कति भयो त? माइनस एल बाई टू भयो। अब यसमा तपाईँले इन्टिग्रेट गर्दाखेरि जिरोदेखि plus L by two plus जिरोदेखि minus L by two गरिदिनु भयो भने पनि मिल्छ, अथवा तपाईँले डाइरेक्टली माइनस एल बाई टूदेखि प्लस एल बाई टू गर्नुभयो भने पनि मिल्छ है। सो अब यता त डिआई छ होइन, अब यता हामीले लिमिट लेख्नु परेन, यत्तिकै लेख्दै भयो। अब तपाईँले लिमिट लेख्दाखेरि जिरोबाट एल बाई टू र जिरोबाट माइनस एल बाई टू लेख्दा पनि मिल्छ है, अथवा माइनस एल बाई टूदेखि जिरो है, सरी मैले जिरोबाट माइनस एल बाई टू भनेको छु, त्यस माइनस एल बाई टूदेखि जिरो र जिरोबाट एल बाई टू गर्दा पनि मिल्छ। तर त्योभन्दा एल बाई टूबाट डाइरेक्टली तपाईँले माइनस एल बाई टूदेखि डाइरेक्टली प्लस एल बाई two गरिदिनु मिल्छ है त। सो लिमिट कहाँदेखि कहाँसम्म? माइनस एल बाई टूदेखि एल बाई टूसम्म। अनि यहाँ ल्याम्डा भयो, यहाँ एक्स स्क्वायर भयो, यहाँ डिएक्स भयो है। अब यसलाई गरौँ है त। ल्याम्डा चाहिँ हाम्रो कन्सट्यान्ट भ्यालु हो, बाहिर आउँछ, अनि यहाँ माइनस एल बाई टूदेखि एल बाई टू छ है, भित्र चाहिँ हाम्रो एक्स स्क्वायर इन्टु डिएक्स। अब हेर एउटा फर्मुला छ, एक्सको पावर एन डिएक्स छ भने यसको इन्टिग्रेसन भनेको एक्सको power n plus one by n plus one हुन्छ है। यसलाई यहाँ एप्लिकेबल गर्ने हो भने एन प्लस वान, एन भनेको कति छ? टू छ नि, सो टू प्लस वान कति हुन्छ? थ्री हुन्छ। सो त्यो थ्री त कन्सट्यान्ट हुन्छ, सो बाहिर निकाल्दा हुन्छ, ल्याम्डा बाई थ्री भइहाल्यो। अनि यहाँ कति हुन्छ त? एक्सको क्युब रहन्छ है। र यहाँ कति छ? एल बाई टू, यहाँ कति छ? Minus L by two. Okay, अब हामीले पहिला राख्नु पऱ्यो अप्पर लिमिट एल बाई two, त्यसपछि राख्नु पऱ्यो लोवर लिमिट र दुइटालाई घटाउनु पऱ्यो होइन। सो बाहिरपट्टि हाम्रो ल्याम्डा बाई थ्री त छँदैछ, भित्रपट्टि हाम्रो पहिला के राख्नु पऱ्यो? एल बाई टू राख्नु पऱ्यो। सो यहाँ एल क्युब बाई एट हुने भयो होइन, किनभने एक्सको क्युब छ, एल बाई टू यहाँ एक्सको ठाउँमा राख्दाखेरि कति हुने भयो? एल क्युब बाई एट हुने भयो है, एल क्युब बाई एट हुने भयो। अनि त्यसपछि यहाँ माइनस हुन्छ है, र यहाँ माइनस एल बाई टूलाई राख्नुभयो भने पनि त्यसबाट पनि हाम्रो माइनस एल क्युब बाई एटै आउँछ कि, किनभने माइनसको क्युब भनेको त माइनसै हुन्छ नि त। सो यहाँ माइनसै हुन्छ, त्यो माइनस यहाँ बाहिर आएर प्लस हुन्छ, एन्ड then यहाँ एल क्युब बाई एट आउँछ है। ल, सो अब यसलाई तपाईँले यहाँ के गर्नु त भन्दाखेरि ल्याम्डा, अब यो दुईवटा जोड्दाखेरि यहाँ टू हुन्छ, टू एल क्युब बाई तलतिर थ्री इन्टु एट आउँछ है। सो यो आफैले गर्न सक्नुहुन्छ। टूले टूलाई क्यान्सल आउट हानिदिन्छ, यहाँ कति हुन्छ? फोर हुन्छ। सो तलतिर हाम्रो टुएल आउँछ, माथितिर चाहिँ ल्याम्डा भनेको हाम्रो के हो त हेर्नु त, एम बाई एल पनि त हो नि त। सो त्यो राख्न मिल्छ हामीले है। सो तपाईँ क्यापिटल एम बाई एल राखिदिनु है, ओके। अनि त्यसपछि क्यापिटल एम बाई एल भइहाल्यो। एन्ड then हाम्रो यहाँ कति थियो त भन्दाखेरि यहाँ एल क्युब थियो होइन। सो यहाँ एल क्युब थियो। सो एलले एललाई क्यान्सल आउट हानिदिन्छ। सो यहाँ कति आउँछ त? ML square by 2L आउँछ। सो तपाईँको वान डाइमेन्सन रडको मोमेन्ट अफ इनर्सिया कति हुने रहेछ त भन्दाखेरि ML square by 2L हुने रहेछ। कति बेला त भन्दाखेरि जति बेला तपाईँको एक्सिस अफ रोटेसन ठ्याक्क सेन्टरबाट पास हुने रहेछ है। सो कति हुने रहेछ त भन्दाखेरि ML square by 2L हुने रहेछ है। सो यो फर्मुला तपाईँले याद राख्नु है। ल, सो यदि चाहिँ तपाईँको डेरिभेसन हो, यो इक्जाममा पनि आउन सक्छ, तपाईँले याद राख्नु पऱ्यो है त। सो सिम्पल वेमा मैले बुझाइदिएको छु, यो वाला कन्सेप्ट चाहिँ तपाईँले राम्रोसँग याद राख्नु पऱ्यो। र तपाईँको यहाँ कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने त्यो कुरा पनि याद राख्नु पऱ्यो। कहाँदेखि कहाँसम्म? माइनस एल बाई टूदेखि एल बाई टूसम्म है। अब हामी हेरौँ सेकेन्डवाला केस। ओके, सो अब चाहिँ हामी नेक्स्ट केस हेरौँ है त। यसमा चाहिँ हाम्रो एक्सिस अफ रोटेसन ट्याक्क एन्डमा छ है। अब अघिको जस्तै नै छ, सिमिलर छ। यसमा पनि हामीले एउटा सानो मास लिन्छौँ डिएम, जसको लेन्थ डिएक्स हुन्छ र जो चाहिँ हाम्रो एक्सिस अफ रोटेसनबाट एक्स डिस्टेन्स पर हुन्छ। अब यसको सानो हाम्रो के त भन्दाखेरि मोमेन्ट अफ इनर्सियालाई हामीले डिआई मान्ने हो भने त्यो भनेको कति हुन्छ त? डिएम इन्टु एक्स स्क्वायर हुन्छ। सेम अघिकै कुरा हो होइन। अनि हाम्रो ल्याम्डा भनेको डिएम बाई डिएक्स हुन्छ नि त है, यो पनि अघिकै कुरा हो। यसबाट डिएमको भ्यालु कति आउँछ? ल्याम्डा इन्टु डिएक्स आउँछ। सो डिएमको भ्यालु चाहिँ कति आयो त भन्दाखेरि यसबाट ल्याम्डा इन्टु डिएक्स आयो है। सो यो भ्यालु लगेर अब हामी यहाँ राखिदिउँ त कति हुन्छ? डिआई भनेको कति आउँछ त भन्दाखेरि lambda into dx into x square आउँछ है। अब हामी इन्टिग्रेसन गर्दा चाहिँ हाम्रो यहाँ फरक पर्छ कि अघि हाम्रो माइनस एल बाई टूदेखि एल बाई टूसम्म गरिएको थियो। अब हामीले सिम्पल के गर्नु परेन, यहाँदेखि यहाँसम्म हो नि त गर्ने। सो जिरोबाट एलसम्म गरिदिउँ भइहाल्यो, सक्यो कुरा है। सो सिम्पल छ यसमा। सो इन्टिग्रेसन डिआई बराबर integration from 0 to L lambda into dx into x square है। अब एक्स स्क्वायरको integration x cube by three हुन्छ र ल्याम्डा हाम्रो कन्सट्यान्ट बाहिर आउँछ, एक्स क्युब बाई थ्रीको थ्री पनि बाहिर आउँछ र भित्र के रहन्छ त? एक्स क्युब रहन्छ। लिमिट हाम्रो एल र जिरो छ है। सुरुमा हामीले राख्नु पऱ्यो एल, त्यसपछि राख्नु पऱ्यो जिरो र दुइटालाई घटाउनु पऱ्यो। सो एल राख्दाखेरि एल क्युब आउँछ, जिरो राख्दाखेरि त जिरो आउँछ। सो लेखिरहनु परेन, हाम्रो कति नै हुन्छ त डाइरेक्ट भ्यालु भन्दाखेरि एल क्युबै हुन्छ है। र यो ल्याम्डा भनेको त एम बाई एल हुन्छ। सो यो पनि हामी राखिदिइहालौँ है, एम बाई एल, अनि यहाँ थ्री भयो, एलले एललाई क्यान्सल आउट हान्छ र यो कति भयो त? एमएल स्क्वायर बाई थ्री भयो है। भनेपछि हाम्रो जुन मोमेन्ट अफ इनर्सिया छ यो केसमा कति हुने रहेछ त? एमएल स्क्वायर बाई थ्री हुने रहेछ है। ओके, सो यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भयो। मोमेन्ट अफ इनर्सिया कहाँ चाहिँ धेरै आयो त? अहिलेकोमा धेरै आयो है। अहिलेकोमा कति थियो त भन्दाखेरि एमएल स्क्वायर बाई 12 थियो अहिलेकोमा, यहाँ चाहिँ कति छ त? एमएल स्क्वायर बाई थ्री छ। सो अहिले चाहिँ के आयो त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया ठुलो आयो है। सो यो एन्डमा चाहिँ हामीले के राख्ने हो भने त भन्दाखेरि एक्सिस अफ रोटेसन राख्ने हो भने त्यो चाहिँ कति हुने रहेछ त? त्यसको मोमेन्ट अफ इनर्सिया धेरै हुने रहेछ है। अब हामी एउटा कन्सेप्ट पढौँ है त्यही मोमेन्ट अफ इनर्सियासँगै रिलेटेड, जसलाई भन्छ रेडियस अफ गाइरेसन है। रेडियस अफ गाइरेसन है, यसलाई केले पनि डिनोट गरिन्छ। अब यो भनेको के हो त्यसलाई हेरौँ है। Let's suppose कुनै पनि वस्तु छ होइन, यही रडलाई नै लिउँ। त्यो वस्तुलाई मैले एकदमै कम्प्रेस गरेर एउटा पोइन्टमा ल्याइदिएँ अरे कि है। यही वस्तु छ अरे, let's suppose यही रड छ अरे होइन, यो रडको हाम्रो मोमेन्ट अफ इनर्सिया I छ अरे, यो रडको हाम्रो मास चाहिँ यम छ अरे होइन। अब यसलाई मैले कम्प्रेस गरेर एउटा पोइन्टमा ल्याइदिएँ अरे है। सो यो रड चाहिँ हाम्रो कम्प्रेस भएर एउटा पोइन्टमा आयो अरे। अब यो पोइन्टको मास पनि कति नै हुनु पऱ्यो? यमै हुनु पऱ्यो, किनभने रड त हो, त्यसलाई कम्प्रेस गरेर एउटा पोइन्टमा त लिएको हो मैले होइन, कन्सन्ट्रेट गरेको त हो है। अब यो जुन यम मास भएको पोइन्ट छ जुन चाहिँ हाम्रो केसँग इक्वल छ त भन्दाखेरि हाम्रो रडसँग इक्वल छ है। यसको चाहिँ नि हामीले मोमेन्ट अफ इनर्सिया I नै बनाउनको लागि मैले एक्सिस अफ रोटेसनबाट कति पर यसलाई राख्नुपर्छ त नि, मैले यसलाई कति डिस्टेन्स पर राखेँ भने यसको मोमेन्ट अफ इनर्सिया I नै हुन्छ त नि। त्यो डिस्टेन्स नै हाम्रो के हो त भन्दाखेरि रेडियस अफ गाइरेसन हो कि। So the radius of gyration of a point अथवा of a body is the distance from which it has to be tied होइन, To get that same moment of inertia है। Okay, same moment of inertia पाउनको लागि हामीले यसलाई कति डिस्टेन्स पर राख्नुपर्छ, त्यो नै हाम्रो के हो त? रेडियस अफ गाइरेसन हो। सो यसलाई हामीले केले डिनोट गरिन्छ। सो हाम्रो कति भयो यो? रेडियस अफ गाइरेसन के भयो है। सो यसबाट आएको मोमेन्ट अफ इनर्सिया र अहिलेको मोमेन्ट अफ इनर्सिया सेम छ। अहिलेको मोमेन्ट अफ इनर्सिया कति हो खासमा? फर्मुला हेरौँ त, एमएल स्क्वायर बाई थ्री हो नि त। अहिलेको मोमेन्ट अफ इनर्सिया कति भयो? अब यो त सिम्पल छ, एमके स्क्वायर भयो। र दुइटैको भ्यालु सेम त हो, किनभने यही भ्यालु निकाल्नलाई नै हामीले कति डिस्टेन्स पर राख्ने भनेर भने हो नि त। सो हामीले के लेख्न मिल्यो त भन्दाखेरि यहाँ यता लेखिदिन्छु है त, एमके स्क्वायर बराबर एमएल स्क्वायर बाई थ्री लेख्न मिल्यो। यसबाट यम क्यान्सल आउट हुन्छ। सो यसबाट हामीले यदि मोमेन्ट के भन्छ रेडियस अफ गाइरेसन निकाल्न पऱ्यो भने त्यो हाम्रो कति आउँछ? यल बाई अन्डर रुट थ्री आउँछ है। सो यसरी हामीले radius of gyration निकाल्यौँ। कसको लागि त भन्दाखेरि यसको लागि। अब अघिको केस यानि कि सेन्टरबाट पास हुने केसमा पनि हामीले सेम वेमा निकाल्न मिल्छ। त्यसमा हाम्रो आई भने कति हुन्थ्यो? एमएल स्क्वायर बाई टुवेल्भ हुन्थ्यो। यसलाई हामीले केसँग इक्वल गरिदिउँ त भन्दाखेरि एमके स्क्वायरसँग इक्वल गरिदिउँ। यमले यमले क्यान्सल आउट हान्छ। सो हाम्रो के भनेको कति आउँछ त? यल बाई अन्डर रुट टुवेल्भ आउँछ। यही नै हाम्रो के हुन्छ त? एन्सर हुन्छ है। ल, सो यसरी चाहिँ हामीले रेडियस अफ गाइरेसन निकालिन्छ। सो यो रेडियस अफ गाइरेसन भनेको बुझ्नु भएको होला I guess है। कुनै पनि वस्तु, कुनै पनि बडीलाई हामीले एउटा पोइन्टमा कन्सन्ट्रेट गऱ्यौँ र त्यो बडीकै जति हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नलाई एक्सिस अफ रोटेसनबाट त्यसलाई कति डिस्टेन्स पर राख्नुपर्छ, त्यही डिस्टेन्स नै हाम्रो के हो त? रेडियस अफ गाइरेसन हो है। ल।